मंगलबारदेखि सुरु हुने भनिएको टेलिकमको फाइभजी परीक्षण हात्ती आयो हात्ती आयो फुस्सा साबित भएको छ। कम्पनीको वार्षिक उत्सवको अवसरमा फाइभजी परीक्षण थाल्ने भनिएको भए पनि त्यसको औपचारिक सुरुवातमा नै छताछुल्ल भएको देखिएको छ। नेपालले ल्याउन लागेको फाइभजी प्रविधि चीनको सहयोगमा हुन लागेको भन्दै अमेरिकाले नेपालमा फाइभजी प्रविधि रोक्ने नेपाललाई ठुलै दबाब दिएको कुरा यसअघि नै मिडिया रिपोर्टमा आइसकेको छ। आजको औपचारिक कार्यक्रममा समेत कुनै तयारी नगरिनु, सर्वसाधारणको पहुँचमा हालसम्म पनि यो सेवा नपुग्नुले चिनिया फाइभजीलाई रोक्ने अमेरिकाको भूमिका प्रष्ट रहेको अनुमान गर्न सकिन्छ। यद्यपि कम्पनीले फाइभजी परीक्षण कार्यको औपचारिक सुरुवात हुन नसक्नुको कारण भने हालसम्म लुकाएको छ। कार्यक्रममा लिखित मन्तव्य दिएको टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेलले फाइभजी उपकरणहरू जडान गरी फाइभजीको परीक्षण जारी रहेको उल्लेखसम्म गर्न पाएका थिए, जबकि यस किसिमको आन्तरिक परीक्षणको कार्य गत कार्तिकमै थालिएको थियो। जीएसएम प्रविधि अन्तर्गत हालसम्म सञ्चालनमा रहेको मोबाइल सेवा र नयाँ आउने फाइभजी सेवा प्राविधिक रूपमा नै फरक आर्किटेक्चरबाट सञ्चालन हुने भएकाले यो भविष्यमा फाइभजीलाई व्यावसायिक रूपमा सञ्चालन गर्न कम्पनीमा हाल प्रयोगमा रहेका पूर्वाधार र उपकरणहरू कम्प्याटेबल हुने र नहुने, स्तरोन्नति गर्नुपर्ने र नपर्ने, विस्थापित गर्नुपर्ने र नपर्ने आदि विश्लेषण गर्ने कार्य भइरहेको छ। उनले भने, अङ्ग्रेजी नयाँ वर्ष 2023 को सुरुवात जनवरी 1 देखि फाइभजी परीक्षण सुरु गर्ने घोषणा गरिए पनि आवश्यक आन्तरिक तयारी पूरा नभएको भन्दै स्थगित गरिएको थियो। त्यसपछि कम्पनीको वार्षिक उत्सवको अवसरमा माघ 22 गतेको नयाँ मिति तय गरिएको भए पनि त्यसलाई समेत खेर फालिएको छ। हामीले कम्पनीका सहप्रबन्धक रञ्जित लोहियालाई यो विषयमा स्पष्ट पारिदिन आग्रह गरेका थियौँ। उनले सर्वसाधारणले प्रयोग गर्न नपाउने किसिमको आन्तरिक परीक्षण भएकाले त्यसबारे औपचारिक घोषणा नभएको दावी गरे। सोही कार्यक्रममा विशेष अतिथिको रूपमा सहभागी भएका नियामक नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले भने टेलिकमकै रवैयाप्रति सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरे। हामीले फाइभजी परीक्षणलाई दुईवटा टिडिएसबाट सर्वसाधारणमा नलगी आन्तरिक रूपमा प्राविधिक परीक्षण गर्नकै लागि मात्र अनुमति दिएका थियौँ। उनले भने, कम्तीमा काठमाडौँको रिङ रोडभित्र सर्वसाधारणले समेत अनुभव गर्न पाउने गरी यसको परीक्षण होस् भन्ने चाहेका हौँ। नियामक प्राधिकरणले टेलिकमलाई फाइभजी परीक्षणका लागि 2600 मेगाहर्ज ब्यान्डमा निशुल्क फ्रिक्वेन्सी उपलब्ध गराएको छ, जसमा हरेक फाइभजी परीक्षण गर्दा सर्वसाधारणबाट कुनै पनि शुल्क लिन नपाउने शर्त तोकिएको छ। तर टेलिकमले भने आन्तरिक प्राविधिक तयारीमा नै फाइभजी परीक्षणको काम दिएर आफ्नो कमजोरी लुकाउने प्रयासमा रहेको आशंका गरिएको छ। वार्षिकोत्सव कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा र कम्पनीको सञ्चालक समिति अध्यक्ष समेत रहेका मन्त्रालयका सचिव वैकुण्ठ अर्यालको समेत उपस्थिति रहेको थियो। तर उनीहरूले फाइभजी परीक्षणको नामै लिन चाहेनन्। एकपछि अर्को गर्दै फाइभजी परीक्षण टार्दै गएपछि त्यसप्रति आम रूपमा विभिन्न आशंकाहरू उब्जिन थालेका छन्।